मैले यो देखाइहालेँ। यो सर्प चाहिँ हिजो बिहानदेखि अहिले झन् टाउको लुकाएछ, उतापट्टि कतापट्टि लुका यसरी बसिरहेको छ। अनि आज राति कहाँ बस्नुभयो तपाईँहरू?
हामी त किचनमा सुत्यौँ।
किचनमा सुत्नु पर?
हजुर।
ए यतापट्टि सुत्नु हो यो किचनमा। यो घरभित्र चाहिँ यहाँनिर त्यो सर्प आएर बसेको छ।
हेलो गाइज, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीटेले झोरले लासो फ्याफुल्ला जोजोलोपा, जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर तपाईँहरूसम्म उपस्थित भइसकेको छु गाइज। तपाईँहरू ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिने हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला गाइज। तपाईँहरूलाई यो मेरो कटुवाल शिशिर भ्लगमा स्वागत छ भन्दै आजको म कन्टेन्टतिर लाग्छु गाइज। आजको डरलाग्दो अजिङ्गरको बारेमा चाहिँ यो मेरो भ्लग लिएर आएको छु गाइज। यो चाहिँ ओखलढुंगा जिल्लाको सिदिचरण नगरपालिका ओडा नम्बर 3 लामीसोती भन्ने गाउँमा मनिषा राईको घरमा चाहिँ एकदमै ठुलो अजिङ्गर घरभित्र छिरेको छ गाइज। हेर्नुहोस् त यो अजिङ्गर कत्रो छ, ल हेर्नुहोस् गाइज, सानो यो हेर्नु त।
अनि आज राति कहाँ बस्नुभयो तपाईँहरू?
हामी त किचनमा सुत्यौँ।
किचनमा सुत्नु पर?
हजुर।
ए यतापट्टि सुत्नु हो यो किचनमा। यो घरभित्र चाहिँ यहाँनिर त्यो सर्प आएर बसेको छ। अनि यहाँनिर भित्तामा छ, कुनामा छ, यहाँनिर तपाईँहरूलाई मैले यो देखाइहालेँ। यो सर्प चाहिँ हिजो बिहानदेखि अहिले झन् टाउको लुकाएछ, उतापट्टि कतापट्टि लुका यसरी बसिरहेको छ।
ओ my God guys, हो गाइज, अहिले बर्खाको मौसम छ। बर्खाको यो समयमा पानी झरी होइन, जङ्गल भेल बाढी आउँछ होइन। यस्तो बेलामा चाहिँ हामी सबैजना सतर्क भएर बस्नुपर्छ। उहाँ बहिनीको घरमा चाहिँ हिजो बिहिबार बेलुकातिर चाहिँ यो अजिङ्गर चाहिँ घरभित्र बस्न आएको रहेछ। हेर्नुहोस्, उहाँहरू अहिले अजिङ्गर भागिहाल्छ कि भन्दै उहाँहरूले धुप बाल्दै त्यहाँनिर चाहिँ उसको चाहिँ एकदम पूजा गर्दै बस्नु भएको रहेछ। अहिलेसम्म कोही वन डिभिजन कार्यालय, आर्मी पुलिसबाट कोहीबाट पनि कहीँबाट पनि उहाँ चाहिँ अहिले चाहिँ त्यो अजिङ्गरलाई उद्धार गर्न नआइसकेपछि गाइज अहिले उहाँहरू त्यत्तिकै बसिरहनु भएको छ। अहिले एकदमै डरलाग्दो अजिङ्गर गाइज, तपाईँहरूले हेर्नुहुने भयो होला। हेर्नुहोस्, यो मेरो अगाडि यो मोबाइलको स्क्रिनमा मैले राखेको छु, अति नै डरलाग्दो। ओहो हो हो हो, हामी सबैजना गाउँघरमा सतर्कै भएर बस्नुपर्छ गाइजहरू। अहिले चाहिँ के छ भने हाम्रो यो बर्खाको बेलामा भेल बाढी जङ्गल होइन, घर छेउछाउ वरिपरि जङ्गल हुन्छ। घर छेउछाउको वरिपरिको एकदम हामीले फाँडफुँड गरेर घर वरिपरि सबै सफा गर्नुपर्छ गाइज है। किनभने हामी सबै सतर्क भएर बस्नुपर्छ। भोलि गएर तपाईँ हाम्रो घरभित्र पनि यो अजिङ्गर यस्तो सर्पहरू आउँदैन भन्न चाहिँ सकिँदैन है गाइज। हेर्नुहोस्, किनभने भोलिको कुरा हो। अहिले यो बर्खा भेलमा त तपाईँको जहिले जे जस्तो जे जहिले पनि आउन सक्छ। हेर्नुहोस्, आज भोलि भनेको सर्पै सर्प भनेको सबै बाहिर निस्किने बेला हो यतिखेर भनेको होइन। त्यही कारणले गाइज हामी सबैजना सतर्क भएर बसौँ। बिचरा अहिले मनिषा राईको घरमा एकदमै गाह्रो भइरहेको छ। उहाँहरू अहिले आफ्नो मूल घरभित्र चाहिँ त्यो अजिङ्गर आएर बसिसकेपछि उहाँहरू अहिले किचनमा सुत्न बाध्य हुनुभएको छ गाइज। उहाँहरूको एकदमै एकदम डरलाग्दो चाहिँ तपाईँको यति ठुलो अजिङ्गर आएर बसिदिएको छ कि घरभित्र। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हेर्नु त, यो छोटो क्लिप हेर्नुहोस् गाइज।
यो उद्धार गर्ने आइडिया पनि छैन। यो पहाडी क्षेत्रमा चाहिँ उद्धारकर्ताहरू पनि भेटिँदैन। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले अब धुपहरू बाल्नुभयो, अरू केही गर्नु भएन, उहाँले यसै गरी राखिरहनु भएको अवस्था छ। यो सर्प चाहिँ।
ओहो हो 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 हो, देख्नुभयो नि कस्तो रहेछ त अजिङ्गर। एकदम गाह्रो छ गाइज। हामी एकदमै आफै सतर्क भएर बस्नुपर्छ। र उहाँहरूले यताउता फोन सबैतिर वन डिभिजन कार्यालयमा पनि फोन गरिसकेपछि यो उद्धारको लागि बोलाइसकेपछि चाहिँ अहिले उहाँहरूले हामीसँग उद्धार टोली नभएको भन्दै जानकारी चाहिँ गराइसक्नु भएको रहेछ ओखलढुंगा जिल्ला प्रशासन कार्यालयबाट। अब उहाँहरूले कसो गर्ने के गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा नै छैन। हेर्नुहोस् गाइज होइन, अब उहाँहरूले जसो तसो त्यसलाई सर्पलाई त बाहिर निकाल्नु पर्यो, अजिङ्गरलाई त जसरी पनि अब त्यो बाहिर निकाल्नु पर्यो। सर्प त्यत्रो ठुलो अजिङ्गर छ त्यो घरमा अब सधैँभरि त्यसरी राखेर पनि भएन। उहाँहरूले चाहिँ अहिले त्यहाँनिर धुप बाल्दै नै अब त्यत्तिकै राख्दै हुनुहुँदो रहेछ। त्यो धुप मात्रै बालेर पनि भएन, किनभने डर मर्दो अब आफ्नै घरभित्र मूल घरभित्र चाहिँ यत्रो ठुलो सर्प आएर बस्दिएको छ होइन। त्यसो भएपछि त एकदम गाह्रो भयो नि त गाइज, गाह्रो छ यो डर मर्दो होइन एकदमै। ओहो ल हेर्नु त गाइज कस्तो छ सर्प, गाह्रो छ गाइज, एकदम गाह्रो छ। यो बर्खा मासको बेलामा हामी सबै सतर्क भएर बसौँ है गाइज, गाह्रो छ है।
हाम्रो गाउँघर घरभित्र पनि अजिङ्गर नपस्ला भन्न सकिँदैन। सब तपाईँ हामी पनि एकदम सतर्क भयौँ, अहिले सतर्क भएर बसौँ गाइज। तपाईँ हाम्रो पनि घर आँगन एकदम सफा गरौँ, वरिपरि घर वरिपरि सफा गरौँ। अब अहिले बर्खाको बेलामा चाहिँ यो के अब भनौँ न होइन, बर्खाको बेलामा बाहिर निस्किने यतिखेरै हो, यो अजिङ्गर सर्पहरू बाहिर निस्किने बेला यतिखेरै हो। घाँस दाउरा गर्दा पनि एकदम सतर्क भएर घाँस दाउरा गरौँ गाइज है। आजको मेरो यही कन्टेन्ट थियो गाइज, यो छोटो मिठो ब्लग लिएर आएको थिएँ गाइज। ओके बाई, नेक्स्ट ब्लगमा फेरि उपस्थित हुनेछु गाइज। यस्तै यस्तै ब्लगहरू म लिएर आउनेछु गाइज। तपाईँहरूलाई यदि मेरो यो च्यानल मनपर्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। जानी नजानी बोल्न मैले प्रयास गरेको छु गाइज, म पनि सिक्दैछु होइन, म पनि केही एउटा भ्लगर बनौँ भनेर होइन, अरूले यसो गरेको देखेर मैले पनि सिक्दैछु गाइज। कसैले सिकेर आएको हुँदैन जन्मिँदै, हामी पनि यसो सिक्दै जाने हो होइन। तपाईँ हामीले पनि यसो सिक्दै जाने, बोल्न नआए पनि प्र्याक्टिस गर्दै जाने हो। तपाईँलाई पनि यसो मन लाग्छ भने यसो साथीभाइको अगाडि बोल्नु होला, एक बानी हुँदै जाने रहेछ गाइज। मलाई पनि यस्तो बोल्न आउँदैन थियो। ओके गाइज, फेरि नेक्स्ट भ्लगमा उपस्थित हुनेछु भन्दै okay bye bye, see you.